भक्तपुर चाउना नगरपालिका ताथली वडा नम्बर 9 मा असार 18 गते पहिरो गएको थियो, जसको फेरि भिजिटमा आज हामी आएका छौँ। त्यहाँको स्थानीय पीडित बासिन्दासँग हामी कुरा गर्नेछौँ। यहाँ वाल थियो दाजु यहाँ पहिला?
हजुर, यहाँ वाल थियो, यहाँ वाल थियो, लगभग 15 मिटरको वाल थियो, 15-20 मिटरको त्यो वाल गयो।
ए, पहिरोले?
यो पहिरोले गर्दाखेरि सबै तल पुरा। यो पहिरोको जोखिम त अब यहाँ माथि मात्रै भन्दा पनि तलको बस्तीलाईसम्म पनि अलिकति असर गरेको अवस्था छ। यहाँ वाल थियो होइन, बलियो वाल लगाएको थियो, 5 वर्ष भयो वाल लगाएको। यो चाहिँ हामीले बाटोको लागि भनेर चाहिँ वाल लगाएको थियौँ। यसपालि अस्ति 18 गतेको चाहिँ बर्सातको कारणले यो वाल भत्केर गयो। यो वाल मात्रै लडेन, यो वालले गर्दा तलका घरहरूलाई पनि जोखिम बनाएको छ। त्यहाँ पनि मान्छे बस्ने गरेका छैनन्, राति उहाँहरू अन्तै गएर बस्नुहुन्छ, दिउँसो काम धन्दाको लागि मात्रै त्यहाँ आउनुहुन्छ। अहिले चाहिँ पहिरोको जोखिम अलिकति कमी भएको महसुस भएर चाहिँ अचेल 4-5 दिन भयो बस्न थाल्नु भएको छ। हामी पनि आफ्नो घरमा बस्न सकेका छैनौँ।
यो पहिरोले गर्दा चर्केको हो?
यो पहिरोले गर्दा चर्केको जति बेला चाहिँ जिल्लाबाट चाहिँ प्रहरीहरू आउनुभयो, ब्यारेकबाट आर्मीहरू आउनुभयो, जति बेला यति चर्केको थिएन। अब अहिले बिस्तारै बिस्तारै यो झन् झन् चर्केर चाहिँ यस्तो अवस्था भइसक्यो।
ए,
यसको पिल्लर नै भाँसिसकेको अवस्था छ। यो घरको यतापट्टिको पिल्लरै भाँसिसकेको अवस्था देखिया छ। किन भन्दाखेरि यहाँको जमिनको धरातल पनि त्यही अनुसारले चाहिँ झन् झन् भाँसिँदै गइरहेको छ। के प्रत्यक्ष यसरी चाहिँ यो माटो नबगाए पनि अहिलेको अवस्थामा चाहिँ यो झन् भाँसिएको अवस्था छ। अस्तिसम्म पनि विभिन्न सञ्चार माध्यमहरू आउनुभयो, खिच्नुभयो, इन्टरभ्यू लिनुभयो, तर उहाँहरूले कुनै पहल कदमी र त्यस्तो चाहिँ कुनै भाइरल हुने अवस्था अथवा चाहिँ कुनै सम्बन्धित निकायलाई जानकारी गराउने स्थिति देखिएन। मैले चाहिँ संसार मिडियामा खोजेँ, कहीँ पनि भेटिएन। यो अवस्था छ।
हाल यहीँ बसिरहनु भएको छ यही घरमै तपाईँहरू?
हजुर, यो घरमा बसेर चाहिँ राति चाहिँ पल्लो घरमा बस्छौँ हामी।
ए, दिउँसो मात्रै यता?
हजुर, दिउँसो यहाँ बस्ने, काम धन्दा गर्ने, हजुर बेलुका खाना पकाउने, खाने, गएर उतापट्टि सुत्ने, त्यो घरमा बसिरहेछौँ।
पल्लो घर, पल्लो घर भन्दा यही घर? ए, अनि तपाईँले स्थानीय निकाय भन्नुभयो होइन, अरू पनि आएको भन्नुभयो, को को आउनु भएको थियो तपाईँको यो?
हजुर, यहाँ स्थानीय निकाय भन्नाले अब हाम्रो वडा अध्यक्षज्यूहरू आउनुभयो होइन, त्यसपछि वडा सदस्यहरू आउनुभयो, नगरपालिकाका चाहिँ प्रमुखहरू आउनुभयो र उहाँहरूले चाहिँ हेरेर जानुभयो, केही हुन्छ केही गरौँला भन्ने आश्वासन मात्रै पायौँ। तर यसको निराकरणको लागि, यसको व्यवस्थापनको लागि चाहिँ कुनै अहिलेसम्म पहल कदमी भएको छैन। लगभग यो असारको 18 गते पहिरो गएको, आजसम्म कतैबाट पनि केही सुनवाई भएको छैन। यी पालहरूको लागि चाहिँ तत्काल रोकथामको लागि चाहिँ यी पालहरू चाहिँ वडाबाट एउटा र नगरपालिकाबाट चाहिँ त्यो काला प्लास्टिक 6 फुटे, यो 3 फुटे प्लास्टिक र चाहिँ रेड क्रसबाट चाहिँ 6 5 11वटा चाहिँ पालहरू आएका छन्। जम्मा जम्मी 11वटा पाल रेड क्रसबाट सहयोग भयो। विभिन्न राजनैतिक दलका नेताहरूले भनिदिएर हो वा अथवा कसो कसो गरेर चाहिँ त्यति पालहरू आएर छोपछाप गरेर बसेका छौँ हामी।
घरै छुन लागिसकेको छ होइन? घर यहीँ भइसक्यो।
जम्मा कति 5-6 फिट छ, 5-6 फिट। अब अलिकति ठुलो बर्खा आयो भने त भन्नै नसक्ने अवस्था छ।
यहाँ मन्दिर पनि रहेछ फेरि।
मन्दिर पनि छ।
यो तपाईँ स्थानीयहरू भएरै बनाउनु भयो?
यो हाम्रो आफ्नो कुलदेवताको मन्दिर हो।
ए,
हामीले यो एक वर्ष बिराएर चाहिँ दिवाली गर्छौँ, त्यति बेलाको मन्दिर हो। यो मन्दिर पनि जोखिममा छ। यहाँको यो जमिन पुरै भाँसिएको अवस्था छ। यो जमिन पुरै भाँसिएको अवस्था छ। उताबाट पहिरो गएर भित्रभित्रबाट चाहिँ माटो गएर यो वाल ढल्किसकेको अवस्था छ। यो यहीँसम्म पनि यो उक्लिने सिँढी बनाएको थियो, यो सिँढीसम्म पनि भाँचिएको छ। हामीले अस्ति अलिकति मसला बनाएर यसलाई चाहिँ टालटुल गरेर चाहिँ यो यहाँबाट पानी लिक नहुने गरी हामीले यो तिरपाल ओढाएका छौँ। र चाहिँ यसको असरले गर्दा घरको यो ढाँचाहरू सबै फुटिसकेको छ। यो हामीले फेरि टालेका छौँ। यो अस्ति मात्रै टालेको, यो नयाँ यो सबै टालेका छौँ। यो आँगन पुरै उगेर यो वाल जान लागेको थियो। यो आँगनलाई पनि हामीले चाहिँ यो मसला लगाएर चाहिँ टालटुल गरेका छौँ। अस्तिसम्म घरलाई नै पुरै पालहरू ओढाएर चाहिँ छोपेर राखेको थियो।
न त सायद गइ नै सक्थ्यो होला। स्थिति अति नै भयावह छ। अब यसमा सम्बन्धित निकायले कुनै चासो दिएको अवस्था पनि नभएकोले हजुरहरू आउनुभयो र चाहिँ यसमा मैले यो भन्न बाध्य भएँ, ताकि स्थानीय निकायबाट पनि कुनै पहल कदमी छैन। विभिन्न प्रकारका सङ्घ संस्था पनि आउनुभयो र यो ताथलीको सबभन्दा ठुलो पहिरोको रूपमा यसलाई मूल्याङ्कन गरेर यो घरमा नबस्न उर्दी जारी गरेर जानुभयो। हाम्रो भूकम्प प्राधिकरणबाट पनि प्राविधिकहरू आएर घरमा नबस्नु, ज्यान रहे देखा जाएगा भन्ने स्थितिको अवस्थामा हामी छौँ। त्यस कारणले गर्दाखेरि वास्तविक कसैले यो विषयवस्तुलाई चाहिँ कसैले यसरी उजागर गरेर यसमा चाहिँ छिटो पहल कदमी चालिहालियोस् भन्ने कुरा हाम्रो थियो, तर कतैबाट पनि यसको सुनवाई भएको छैन।
हजुरको पारिवारिक स्थिति, हजुरको
मेरो पारिवारिक स्थिति भनेको यो घरमा बस्ने 10 जना जनसङ्ख्या छन्, 10 जना छन्।
10 जना।
अब 10 जना विस्थापित हुने स्थिति छ। अब मेरो आय स्रोतको विषयमा भन्नुपर्दाखेरि म अहिले अलि शारीरिक अस्वस्थता पनि छ, त्यसले गर्दा मेरो कुनै कामधन्दा पनि छैन, खेतीबारी पनि छैन भन्नाले एक रोपनी खेत छ, त्यसैको आधारमा टिकेको छु। अब यसको लागि तत्काल आफैले केही उपायहरू अपनाउने र केही गरिहालौँ, घर जोगाउँ भन्ने स्थिति मेरो आम्दानीको स्रोत छैन। त्यो विभिन्न सङ्घ संस्था निकायहरूलाई चाहिँ हामीले यसको लागि पहल गरिदिनु होला भनेर चाहिँ अनुनय विनय गरेका छौँ, तर कतैबाट पनि अहिले त्यस्तो पोजिटिभली कुराहरू केही पनि आएका छैनन्, कतैबाट पनि त्यस्तो आश्वासनहरू आएका छैनन्। जति बेला आएर हेरेर जानुभयो बस त्यति नै सीमित छ यो पहिरो र यो घर जोखिम। यो तलको चाहिँ बाटो हो, नक्सामा भएको बाटो हो, त्यो बाटोको लागि नै वाल लगाएर चाहिँ फराकिलो बनाउने योजनामा थिएँ म, ताकि यहाँबाट चाहिँ नेमाफुकी टोलबाट भएर यहाँ तल माझी भएर मन्दिर जाने बाटो नक्सामै भएको बाटो हो। त्यसैको आधारमा भूकम्प गएपछि यो भूकम्पको राहत लिएरै पनि बनाएको र मेरो चाहिँ 3 रोपनी बारी बेचेर बनाएको घर हो।
ए भर्खर बनाउनु भएको घर त्यसो भए?
यो बनाएको लगभग 2.5 वर्ष भयो।
ए भूकम्पपछि नै?
यो भूकम्पपछि बनाएको,
ए जग्गा बेचेर भूकम्पको बनाउनु भयो।
3 रोपनी बारी बेचेर अनि यो भूकम्पको राहत लिएर चाहिँ हामीले यो घर बनायौँ। अन्त घर घडेरी पनि छैनन्, गएर बसिहाल्ने स्थिति पनि छैन कतैतिर चाहिँ गरौँ भन्ने, त्यस कारणले जहाँ थियो त्यहीँ बनायौँ। अब भूकम्प प्राधिकरणका इन्जिनियरहरूले नै भूकम्प रहित भनेर बनाएको घर हो, यो मापदण्ड अनुरूप नै बनेको घर हो। अब पहिरो गइसकेपछि त उसको नि के लाग्छ र?
ए
हामी उभिएको धरातललाई कसैले कोट्याइदिन्छ भने हामी पक्कै लड्छौँ भन्ने मेरो मान्यता हो। अब यो लगभग 40 वर्ष यता यहाँ यो ठाउँमा पहिरो गएको थिएन,
पहिला चाहिँ जान्थ्यो?
होइन जान्थ्यो भक्ला भुगुलको अलिअलि सानो सानो भुग्लो जान्थ्यो, रुखहरू थिएनन्, वृक्षहरू थिएनन्। अहिले पछि हामीले रुख बिरुवाहरू रोप्यौँ, दिने दियो यो 40औँ वर्ष भइसक्यो यहाँ पहिरो गएको अवस्था थिएन। त्यसैले हामीले यहाँ सुरक्षित छ भनेर घर बनायौँ। तर अचानक यो पहिरो कसरी गयो, के कारणले गयो, यो पत्ता लगाउन सकिएको छैन अहिलेसम्म। कुनै पनि भिजनबाट, कुनै पनि कोणबाट त्यो एनालाइसिस गर्दाखेरि यहाँ यही कारणले पहिरो गयो भन्ने कुरा चाहिँ हामीले तथ्य पत्ता लगाउन सकेका छौँ। तर पहिरो गइसक्यो, तपाईँहरूले देखिसक्नुभयो। समाजका विभिन्न क्षेत्रबाट मान्छेहरू आएर हेरिसक्नुभयो। यहाँ आउन त कसैले पनि छुटाउनु भएको छैन। यहाँ आर्मीका क्याप्टेनदेखि लिएर चाहिँ जिल्लाका एसपी साहबसम्म पनि आएर चाहिँ यहाँको अवलोकन गरेर, निरीक्षण गरेर घरमा नबस्न अनुरोध गरेर जानुभयो। अब बस्ने कहाँ हामी? घर छैन, कमाइ खाने कुनै आय स्रोतको बाटो छैन। यो अवस्थामा हामी गुज्रिरहेका छौँ। अब यहाँ व्यक्तिगत कुरा भन्दा पनि यो सार्वजनिक बाटो पनि सबैलाई अपरिहार्य नै हो। सबैले ओहोरदोहोर गर्ने, तलको गाउँको मान्छे पनि यहीँबाट ओहोरदोहोर गर्ने बाटो थियो, त्यो बाटो पनि गयो, अर्काको जमिन पनि गयो। मेरो घरनेरी त यो भाँसिएको छ, यसलाई चाहिँ तत्काल यो पालले छोप्ने काम गरेर यसलाई जोगाएको मात्रै हो। तपाईँहरू यो जमिनको धरातल हेर्न सक्नुहुन्छ, त्यो साइड हेरेर यो साइड हेर्न सक्नुहुन्छ, यहाँ पुरै भाँसिसकेको अवस्था छ। अब यही साउन महिनामै अथवा यही भदौ महिनामै पनि चाहिँ ठुलो वर्षा अत्याधिक आएर यो पालले पनि थेग्न नसक्ने स्थिति भयो भने यो अडिने अवस्था छैन, हाम्रो बास उठिसक्यो।
तपाईँ त राजनीतिमा पनि सक्रिय हुनुहुन्छ क्यारे, राजनीति समाजसेवा होइन?
राजनीति भन्नाले अब हल्का फुल्का राजनीति त अलि नेपालीले राजनीति नबुझेदेखि यो समाजमा बस्न टिक्न नि गाह्रो छ र चाहिँ के सामाजिक सेवाको लागि चाहिँ म हर प्रयत्न गरेर चाहिँ जुनसुकै क्षेत्रमा आफ्नो वडा होइन अन्य वडामा पनि खट्न सक्ने मान्छे र खट्ने मान्छे हो। एउटा लिडरसिप गरेर हिँडेकै हुँ र चाहिँ ठाउँ ठाउँमा मैले विकासका योजनाहरू ल्याएर पनि काम गरेको छु र चाहिँ जनसेवाको लागि जुनसुकै ठाउँमा जति बेला भने पनि उपस्थित हुने बानी थियो र आफूलाई पर्दा चाहिँ कहीँबाट पनि उपचार भएन। यो मेरो गुनासो छ।
हजुरको लिङ्क पनि थियो होला सबै
लिङ्क हुँदा लिङ्क त छ नै, अब तर लिङ्क भए पनि कतैबाट त्यस्तो सुनवाई भएको छैन अहिलेसम्म।
तपाईँ जस्तो समाजसेवी, राजनीतिमा दखल भएको मान्छे होइन, सबै चिने जानेको सबै थाहा भएको मान्छेलाई त यस्तो गाह्रो परिरहेको छ, सम्बन्धित निकायले हेरिरहेको छैन भनेदेखि अरू सामान्य नागरिक जो कसैसँग लिङ्क छैन, जो कसैको पहुँचमा छैन, उनीहरूको हालत के होला?
यो त दयनीय नै छ नि। नेपालको चाहिँ राज्य सत्ताले त गरिब जनताको लागि गरेकै केही छ र हजुर? के पनि छैन नि। किन भन्दाखेरि कुनै ठाउँमा पहुँच नभएका व्यक्तिले त एउटा पाल पनि नपाएको अवस्था पनि छ, त्यो गुनासो पनि छ। किन म के सामाजिक प्राणी पनि हुँ र समाजसेवाको लागि उद्धत भएर अगाडि बढेको व्यक्ति भएको हुनाले मेरो मात्रै समस्या होइन, अन्यत्र पनि यस्ता समस्या छन् भने तत्काल त्यसको निराकरणको लागि चाहिँ पहल कदमी चालियोस् र राज्यले व्यवस्था गर्न पाइँदैन। जनताको कर जनता नै बेखबरको स्थिति चाहिँ सिर्जना नहोस् भन्ने कुरामा मैले यो हजुरहरूको चाहिँ मिडिया मार्फत मैले सर्वत्र जानकारी दिएँ।
यही काठमाडौँ भ्यालीभित्रै यस्तो पहुँच भएको ठाउँमा यस्तो छ होइन। अब तपाईँ हामी यसरी बस्नु परेको छ भने भ्याली बाहिर जुन डाँडाकाँडा अस्तिमा जुन पहिरो जान्छ, बाढी जान्छ होइन, त्यताको स्थिति झन् कति दयनीय होला होइन।
त्यहाँको त स्थिति चाहिँ त्यो भयावह नै छ, किनभने जनताले कहिले पनि राज्यबाट चाहिँ आवश्यकता परेको बेलामा चाहिँ मलमपट्टि पाएका छैनन् भन्ने कुरो त सर्वविदित छ नि। छैनन्, सबै कुर्सीमा पुगेपछि आफ्नो चाहिँ कुर्सीको डम्फु बजाएर बस्ने हुन्। म यो पार्टी र त्यो पार्टीको कुरा गर्दिनँ, राजनीतिक दल राजनीतिक दलका नेता कार्यकर्ताले चाहिँ गर्नुपर्ने भूमिका र जनसेवामा चाहिँ त्यति चासो नदिएको अवस्था छ।
स्थानीय निकायबाट होइन, सम्बन्धित निकायबाट सहयोग चाहिँ के के पाउनुभयो?
स्थानीय निकायबाट मैले अघि नै भनिहालेँ, वडा कार्यालयबाट एउटा पाल पाइयो। त्यसपछि के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ वडा अध्यक्षज्यूबाट चाहिँ बार बार आएर चाहिँ यहाँको स्थितिबारे जानकारी लिनुभयो। अर्को कुरो रह्यो, यो जब पहिरो गयो मैले चाहिँ नेकपा माओवादीका जिल्ला अध्यक्ष डिपी ढकालज्यूलाई मैले फोन गरेर यहाँ यस्तो स्थिति भयो, मलाई चाहिँ तिरपालको आवश्यकता पऱ्यो, म के गरौँ दाइ भनेर कुरा गर्दाखेरि उहाँले फर्स्ट अफ अल आफैले पाल किनेर लिएर आएर यो जति बेला मकैको यो बाली नष्ट गरिसकेको पनि थिएन, जति लडेको थियो त्यति बेला उहाँले आएर स्पष्ट रूपमा चाहिँ एकदम आफ्नो भौतिक शरीर नै उपस्थित भएर उहाँले चाहिँ आएर चाहिँ त्यो तिरपालहरू चाहिँ लिएर आएर चाहिँ छोपेर जानुभयो। आफैले हिलामै भएर के अरे डिपी ढकाल आउनुभयो, हाम्रो चाहिँ दिलीप प्रजापति आउनुभयो, दिवाकर दाई आउनुभयो होइन। त्यसरी आएर उहाँहरूले पहिला त्यति गरेर जानुभयो। त्योभन्दा त्यति बेलाको स्थितिभन्दा अहिले त झन् भयावह नै भयो। त्यसपछि चाहिँ नगरपालिकाबाट चाहिँ मैले चाहिँ गुनासो गर्दाखेरि यो पानी साइड कटाएर एकत्रित पानी गरेर चाहिँ पहिरोपट्टि चाहिँ अरू जोखिम नहोस् भन्नका लागि मैले पाइपको लागि चाहिँ कुरा गरेको थिएँ। त्यसमा उहाँले त्यो पाइपको लागि पनि सिफारिस गरिदिनु भएर मैले चाहिँ पाइपहरू लिएर आएर हालेको छु। नगरपालिकाबाट आएको भनेको कुरो पाल किनेर हाल्नुहोस् पैसा दिउँला भन्नुभएको थियो, त्यो पाल किनिएन। यो हाम्रो रेड क्रसबाट चाहिँ मलाई 11वटा पाल सहयोग भएको छ। त्यो पनि अब विभिन्न राजनीतिक दलका विशेष गरी नेकपा माओवादीका डिपी ढकालले यो चाहिँ पहल कदमी गरिदिएर रेड क्रसबाट 11वटा पाल आएको छ।
त्यति होइन,
अनि त्यति हो। त्यसपछि हाम्रो राप्रपाका रविन्द्र प्रताप शाहले चाहिँ पनि सहयोग गर्नुभयो यो घर छोप्नलाई। पुरै रूपमा मेरो घर यो आँगन चर्केर चाहिँ यहाँको वाल लड्ने स्थिति थियो। उहाँले चाहिँ व्यक्तिगत रूपमै उहाँले चाहिँ त्यो पाल किनेर घर छोप्नु, त्यसको पैसा पठाइदिउँला भन्नुभयो। सम्बन्धित निकायबाट हामीले किनेर लिएर आयौँ। किनेर लिएर आएपछि उहाँले उतैबाट त्यो पैसाको बन्दोबस्त पनि मिलाउनु भयो।
पाल भन्ने त अस्थायी रूप भयो होइन, यो त केही समयको लागि मात्रै भयो।
यो केही समयको लागि।
अब दीर्घकालको लागि चाहिँ केही योजना बनाउनु भएको छ कि छैन? केही
अब नेकपा माओवादीका जिल्ला अध्यक्ष डिपी ढकालज्यूले यसको दीर्घकालीन व्यवस्थापनको लागि पहल कदमी चालिदिन्छु भन्नुभएको छ, होइन, चालिदिन्छु भन्नुभएको छ।
ए
तर अब त्यसको लागि प्रोसेसिङमा पनि म छु, तर कतिसम्म चाहिँ कहाँसम्म कतिसम्म कसरी सहयोग आउँछ त्यो त हेर्न बाँकी छ। भनेपछि वडा कार्यालयबाट नगरपालिकाबाट चाहिँ त्यस्तो कुनै अहिलेसम्म यो सहयोग गऱ्यौँ र गर्छौँ भन्ने त्यस्तो प्रतिबद्धता छैन। तर भोलि परेको बेला त गर्ने वडाले नै हो, नगरपालिकाले नै हो। त्यसमा पनि म आशावादी नै छु।
चाहिँ आश्वासन पाउनुभयो, कार्यान्वयन चाहिँ तपाईँको
होइन, कार्यान्वयन अहिलेसम्म भएको छैन। अब हामी आशावादी छौँ, किनभने ढिलो चाँडो पक्कै पनि यो पहिरोलाई रोकथाम र यो घर सुरक्षा, यो के जनताले हिँड्ने बाटो चाहिँ सुरक्षा हुन्छ भन्ने कुरामा म आशावादी छु।
फेरि यो आशावादी मात्रै हुनुभयो होइन, यो त घरैसम्म जान लागिसकेको अवस्था छ फेरि।
हजुर, अब यसको लागि चाहिँ मैले अघि नै भनिसकेँ, त्यस्तो ठोस पहल कदमी कहीँबाट पनि अहिलेसम्म भएको अवस्था छैन। यो भएका कुरा उ गर्नुपर्छ, के अरे गरेका सहयोग पनि छुटाउनु हुँदैन, किन जो जहाँ जसरी भए पनि जे सहयोग भए त्यसको बारेमा मैले वर्णन गरिदिएँ।
हस्,
अब बाँकी रह्यो यसलाई दीर्घकालीन उपचारको लागि चाहिँ कतैबाट चाहिँ त्यस्तो ठोस निर्णय आएको छैन। इँटा झिकेर खानु भएन, गोला चाहिँ बेचेर खानु भयो।
यो नि पहिरोले गर्दा हो।
यो पहिरोले गर्दा सबै पुरै यो फाटिसकेको थियो, लगभग 4 उमल जति नै फाटिसकेको थियो। यसलाई हामीले अलिकति सिमेन्ट लगाएर चाहिँ पानी लिकेज नहोस् भनेर हामीले यो व्यवस्थापन गरेका छौँ। यो सबै फुटिसकेको छ, यी यहाँ पनि फुटिसक्यो, त्यो पनि फुटिसक्यो, त्यहाँ पनि फालेको छ। यहाँको जमिन भाँसिसक्यो, यो बारी पनि आधी भाँसिसकेको छ, यो तलपट्टिको नि उयो आधी भाँसिसकेको छ।
त्यो सहयोग गर्नुभएको पाइप चाहिँ यही हो।
यही हो, यो नगरपालिकाबाट चाहिँ आएको पाइप हो।
ए
यो चारैतिरबाट चाहिँ मूल पानीहरू चाहिँ दायाँ बायाँ नहोस् भनेर
यो पनि
यो पनि यसैको कारणले यस्तो भयो र हामीले सिमेन्ट लगाएर चाहिँ तपाईँ यसको कलर नै देख्न सक्नुहुन्छ होइन।
यो चर्केकै थियो यहाँ पनि।
यो पुरै चर्किएको थियो, यति यति नै चर्किएको थियो, लगभग के अरे 6-8 उमल नै जति चर्किएको थियो।
ए
यो जानेवाला थियो, यसलाई हामीले जोगायौँ आफैले चाहिँ सिमेन्ट ल्याएर।
त्यो त घरभित्र पनि चर्केको रहेछ।
घरभित्र पुरै चर्केको छ, यो पुरै चर्किएको छ। यतापट्टि यो झ्याल साइडमा पनि हेर्नु होला, यो कुनै प्लास्टर फुट्यो होइन, यो प्राविधिकले आएर निरीक्षण गर्दाखेरि नै यो पूर्ण रूपमा चर्केको हो, घरमा नबस्नुहोस् भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। यो त्यसो यसरी चर्केको छ।
यो माथिल्लो तल्ला होइन त यो?
हजुर, यो सबभन्दा माथिल्लो तला, यो घर भत्किने भनेको यसरी रहेछ, तलभन्दा पनि पहिला माथिबाटै जाने रहेछ धरान घरहरू।
ए
त्यो पूर्ण रूपमा त्यो कुना साइडमा हेर्नु त कसरी चाहिँ त्यो पहिला प्राविधिकले हेरेको भन्दा पनि बढी भइसकेको छ।
ए
यसरी चर्केको छ। सायद यो बिम पनि फुट्यो कि भन्ने शङ्का चाहिँ उहाँहरूले लिनुभएको छ। अब त्यसको लागि आउला भन्नुभएको थियो, फेरि आउनु भएन।
यो माथि
हजुर हजुर, यो यस्तो ठाडो, हजुर यो पनि चर्किएको छ यसरी।
माथि गएको भएर।
अस्ति प्राविधिक यो खाटमा उक्लिकन यसको निरीक्षण गरेर जानुभयो भूकम्प प्राधिकरणको प्राविधिकले।
ए।
यसरी यो पूर्ण रूपमा चाहिँ त्यस्तो भएको छ। यो उहाँले नै यसो कोट्याउनु भयो। यो उहाँले हेरेर जानुभन्दाको अहिले त स्थिति झन् झन् नाजुक छ नि।
अनि हजुरले यसमा प्लास्टिक राख्नु भएको छ, यहाँ टेक्दाखेरि त एकदम गिलो गिलो भइरहेछ, यो प्लास्टिकले कतिसम्म थेक्ला जस्तो लाग्छ तपाईँलाई?
अब यो 2-4 दिन 8-10 दिन 10-15 दिन बढी टिके महिना दिनको स्थिति हो। किन भन्दाखेरि चाहिँ प्लास्टिक त चाहिँ घाम पानी परेपछि त प्लास्टिकको काम छैन, तिरपालको काम छैन। यसरी कुल्चिँदाखेरि पनि यहाँ हामीले सकेसम्म हामीले पानी लिक नै गराएको छैन, तैपनि दही जस्तो दब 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 गर्ने अवस्था छ यहाँ होइन। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ आफै कुल्चेर यहाँ चाहिँ अनुभव गर्न सक्नुहुन्छ। जमिन यसरी भाँसिएको छ, यतापट्टि देखाउनुहोस् त, यो पुरै यो लेभलमा थियो, यो लेभलको जमिन भाँसेर यो अवस्थामा छ होइन।
अब यो तलको वाल पनि लड्ने लड्ने अवस्थामा छ, यो तिरपालले गर्दा मात्रै कभर गरेको।
चर्केको सर्केको छ कि छैन यसमा?
यो चर्केको छ। अब यो ठुलो वाल लडेपछि त यसलाई पनि असर त गरिगयो, यसको आधी जति भाग चाहिँ भाँचिएको छ, तर यसरी सिधै तल चाहिँ खुरमुरेरै भाग्ने स्थिति चाहिँ सिर्जना भएको छैन।
अनि यो हजुरको यो तलतिर पहिरो तलसम्म गएको रहेछ। यहाँ तल पनि एउटा घर देखेँ मैले, त्यहाँनिर के के समस्या भइरहेछ?
हजुर, एउटा होइन, त्यो दुईवटा घर छ, त्यो दुईवटा घर एकदम जोखिममा छ हाम्रो कारणले गर्दा, माथिको कारणले तलको घर जोखिममा छ, एकदमै जोखिम छ। भएका रुखहरू पनि लडे पहिरोले गर्दा। तपाईँ यो मन्दिर देख्नुहुन्छ, यो मन्दिरलाई चाहिँ अब चाहिँ टच हुनलाई कम्तीमा 4 हात मात्रै जमिन बाँकी छ। यो तिरपालले मात्रै यहाँ खाल्टो भए परेर यसरी माटो गइसकेको छ, यो गइसकेको अवस्था छ। यो पहिरोलाई राम्रोसँग चाहिँ संरक्षण गर्छु र गराउँछु भनेको।
यहाँ वाल पनि एउटा लडेको रहेछ।
यो वाल चाहिँ यो के भन्छ, जमिनलाई चाहिँ यो प्लानिङ गरे जस्तो एउटा चाहिँ आफ्नो सिमाना छुट्याएको वाल हो, त्यो पनि आधी वालै तल पुग्यो।
अनि यसमा प्लास्टिकहरू पनि तपाईँको छोपिया रहेछ। पहिले प्लास्टिक लाउनु भएको थियो?
यो नगरपालिकाले दिएको चाहिँ 3 फुटे प्लास्टिक रहेछ, त्यसलाई चिरेर 6 फुटे भयो, त्यसैलाई हामीले फिँजेर हालेका छौँ। उही कम्मरमा बाँध्ने धोती जस्तो प्लास्टिक हो, त्यो प्लास्टिक चाहिँ सबै बगाएर यहाँ मात्रै होइन, उही तलैसम्म यो पुगिसकेको छ, तलैसम्म पुगिसकेको छ। दुईवटा प्लास्टिक दिने तिन अड्डिया छ। अब त्यहाँ गएर त्यसलाई यसो सोझ्याएर छोपछाप गर्ने भनौँलाई धाप छ, हिलो छ, त्यहाँ जान सक्ने स्थिति छैन।